गुड मर्निङ दाइ।
दुई चार शब्द भन नि त।
त्यो आज चाहिँ आफ्नो लङ टाइम मैले पनि धेरै पछि चाहिँ डोको बोकिरहेको छु। अनि अरू भन्नुपर्दा चाहिँ यो चाहिँ हाम्रो चाहिँ दोस्रो डोको हो यो हप्ताको चाहिँ। भन्नु चाहिँ हाम्रो फेज टू पछिको चाहिँ तपाईँहरू पनि अब फेज टू कटाएर चाहिँ कतै राम्रो टेन्ट सेन्टरको खोजीमा हुनुहुन्छ भने welcome to salt Gorkha. त्यही हो चाहिँ।
र हाम्रो गाडीहरू चाहिँ अब निस्किँदैछौँ हामी यहाँनिर यता मन्दिरतिर आइसकेको छौँ। यहाँ यो प्लटिङको यता यो खसी बजारको प्लटिङको मन्दिरतिर आइसकेको छौँ होइन। अनि आजको डेस्टिनी चाहिँ हाम्रो खास उता त्यो के मार्फा के आर्फा हो के भन्ने थियो, तर आर्फा थियो, तर हामी त्यहाँ जाँदैनौँ, हामी चाहिँ काउडारा जाँदैछौँ। कक्रोच घाँटी किन यस्तो गरेछस्? घाँटी किन यस्तो गरेछस्?
माथि गएपछि घाँटी यसले हल्लाउँछ कि दुखेको।
अनि टाइट गर नि त, मौसमको डोको लगाएको छ त्यही पनि। यो नमुनालाई हेर्न मैले नचिनेको यो नमुनालाई। ओइ बलामी ल सन्चो भइगिस्। ओ नमुना तिमी माथि नै पुग्छौ र?
म हेर्नु न,
मलाई पुग्छौ जस्तो लाग्दैन।
जहाँसम्म लागिरहेको छ फर्स्ट नम्बर हुन्छ।
ओ मेरो लाडा भाइ, गुड मर्निङ मेरो भाइ, के छ मेरो भाइ?
गुड मर्निङ
गुड छौ? All fine. अनि आज घर जान्छौ कि नै? जान्छौ? ए मैले अघि नै भनिसकेँ त बाबु त पुग्छेस्।
अघि के भन्छ भनेको त कहाँ डेस्टिनेसन भन्नु न, मान्छे टार्नु पऱ्यो अरे।
सुराजको पनि माया प्रेममा बसेर अलि टेन्सनमै छ। बुकटीको त झन् लभ परेर हैरान छ। टाइगरको पनि भर्खरै भर्खरै लभ परेछ भन्ने सुन्न आएको थिएँ मैले। ए 5 वर्ष भइसक्यो। अनि किन अस्ति भर्खरै I love you भन्यो कि के भन्यो भन्थ्यो तिनीहरूले? जिस्काएको बारे जिस्काएको है। हेर म त हालिदिने अरे यसले भन्नु अरे। ल अरू चाहिँ हामी अब अरू चाहिँ अब अलिक पछि गएर देखाउँछु। हाम्रो केटाहरू आइसकेको छ। हामी चाहिँ यहाँ काउडाराको स्टार्टिङ पोइन्टमा आइसकेको छौँ है। अब चाहिँ हाम्रो यहाँदेखि चाहिँ माथि काउको पोइन्टसम्म सुरु हुन्छ। यहाँदेखि चाहिँ टक्क काउ सुरु भयो। अब काउ टक्क उकालो सुरु गर्छ, हेर्दै जानु होला के कस्तो लाग्छ। कस्तो त्यही पनि सोध्छु के पुगिन्छ त?
ढुक्क
ढुक्क हो। ओ my God, केटाहरू चाहिँ आउँदैछ है माथितिर। केटाहरू चाहिँ काउको सुरुको उकालो चढिसकेछ, अब थोरै माथि छ। केटाहरू भर्याङ कुदुङ हुन लागिसक्यो होइन। लु अब माथि माथि गएको देखाउँछु। यहाँनिर चाहिँ चरक इन्स्टिट्युट छ है। ल अरू चाहिँ माथि टावर चाहिँ आइसकेको छ अलिकति माथि, काउडाँडाको थोरै माथि आइसकेको छ। यहाँ चाहिँ अर्को टावर चाहिँ बिस्तारै बिस्तारै आउँदैछ। अब जो जसले सक्छ त्यसले है, जबरजस्ती छैन नि त। डोकोमा कोहीले बेसी वेट हालेको छ, कोहीले ओभर कम वेट हालेको छ। केटाहरू चाहिँ आउँदैछ। भ्यू पनि हेर्न सक्नुहुन्छ पोखराको। हिजो रातभरि, ए के भन्छ, दिउँसोभरि पानी परेर दामी छ। ल भाइ, जानु पऱ्यो मेरो भाइ। बाबु आयुष। ए बे, ओइ पराई तँ माकडोक्स। म यो फर्स्ट भन्थ्यो, कहाँ गइगयो यो? अब चाहिँ हामी लगभग लगभग मिड पोइन्टतिर आउन लागेको छौँ। यो धरहरा कति छ हौ? 2-3 किलोमिटर, 2 किलोमिटर होला। मेन काउको गाह्रो भनेको यही हो। नाइस नाइस केटा हो, नाइस। अरू चाहिँ छुटिसकेको छ है, हामी पछाडि यिनीहरू अरू चाहिँ छुटिसकेको छ। यिनीहरू चाहिँ लगभग लगभग एक, दुई, चार, पाँच, छजना छ। अरू चाहिँ अलिअलि पछाडि पछाडि छ। अब त्यही त हो नि, सबैको एउटै हुँदैन। Good good good. अब त सम्मै सम्म हो केटा, उड्ने हो अब त, उड्ने। नछोड्न खैरे भाइ, यत्रो उकालो आएर छोड्छस्। Good cockroach, good. Nice nice nice. गुरुजीलाई नकाट्न, गुरुजीलाई नकाट। अहिले गुरुजीले छोडेपछि काट्लास् वर्धन। अझै छ त उकालो। Nice, good good boys, good. Cockroach छोड्ने होइन है। त्यत्रो अब त आफूले सोचेर हान्नुपर्छ केटा। त्यत्रो हार्ड उकालो त तान्यो, अब यो यति जाबो त यसै पनि तानिहाल्छ। नाइस, गुड। हाम्रो केटाहरू चाहिँ आइसकेको छौँ हामी माथि। अरू चाहिँ पछाडि पछाडि नै छन्। मैले पुस गर्दै आइरहेको थिएँ, तर त्यही त हो नि, पुस पनि कति गर्नु। फर्स्ट डोको हो, लगभग लगभग कतिको चाहिँ फर्स्ट डोको छ, कतिको सेकेन्ड डोको छ, त्यही भएर पनि। सिँढीबाट जाने हो है। नाइस गाइस, नाइस। स्पिड बवाल छ है। बेस ठिक छ, बेस ठिक छ, गुड। गुरुजीलाई नकाट, गुरुजीले अहिले छोडिसकेपछि चाहिँ काट्नु है। गुड। अब माथि गएर देखाउँछु हल्का।
आज चाहिँ हामी काउडाँडा जान लागेको। गुरुजीहरू डोको हानिरहनु भएको, अझै आइरहनु भएको डोकोको चाहिँ। हामी चाहिँ काउडाँडा जान लागेको। आज म मन्दिप गुरुजीको भ्लगर बनेको। मन्दिप गुरुजी चाहिँ तल अरू केटाहरूलाई त्यो बाटो देखाउनु बस्नु भएको। अहिले चाहिँ सिँढीको भइरहेछ, केटाहरू आइरहेछन्। गुरुजीहरू माथि पुग्नु भइसक्यो, आधी आधी तलै। दाइहरू पानी सानी लिएर आउनु भएको डोको हान्नेहरूले, डोको नहान्ने चाहिँ यो बाटो रोटै रोट माथि जानुभएको। हामी डोको हान्नेहरू र अरू एक दुईजना केटाहरू यता आइरहनु भएको। देव गुरुजी, हाम्रो दाइहरू आइरहनु भएको अहिले। देव गुरुजी, युकेश गुरुजी, धावा गुरुजीहरू पनि पछाडि सबजना। युकेश गुरुजी र डोकोहरू आइरहेछन् पछाडि। पछाडिको लिडमा दिनेश गुरुजी हुनुहुन्छ। अब चाहिँ हामी हल्का माथि जान्छौँ सिँढी, अनि त्यसपछि माथिबाट भ्लग बनाऊँ नि। आज चाहिँ हाम्रो डोको रन प्लस लङ रन शुक्रबारको। पुग्न लागिसक्यौँ। काउडाँडाको फिनिसिङ पोइन्ट आइसक्यो। आउँदैछ तलबाट।
फिनिसिङ पोइन्ट प्लस डोको नि यहीँ फिनिस हो। यो हुनुहुन्छ हाम्रो गुरुजीहरू। केटाहरू चाहिँ अघि नै आइसकेको जस्तो छ। अगाडि टन्नै केटाहरू छ। हाम्रो आधी झेन्डी गुरुजीहरू पछाडि हुनुहुन्छ, आधी अझै आइपुग्नु भइसक्यो होइन। आधी केटाहरू अगाडि अगाडि छन् आधीहरू। यस्तो बवाल भ्यू छ काउडाँडाबाट चाहिँ। झेन्डी गुरुजीहरू अगाडि जानुहुन्छ। त मुनि चाहिँ अरू ट्रेनिङ सेन्टर पनि भएको भएर यस्तो रमाइलो गरिराख्नु अरूहरूले। हामी चाहिँ हल्का ढिलाइ नै भएर भर्खर आइपुगेको टाइम। अहिले चाहिँ रनिङ होइन, रिल्याक्स गरिराखौँ। काउडाँडाको अब टपमा जाने अनि कुलडाउनहरू गर्ने, एकछिन रेस्ट गरेर अनि हामी फेरि होस्टेल फर्किन्छौँ। काउडाँडाको टपबाट यस्तो बवाल भ्यू आइरहेछ आजको। खतरा।
हामी चाहिँ काउडाँडा आइसकेको छौँ। केटाहरू चाहिँ यहाँ कुल डाउन गर्दैछ। आज चाहिँ आजको भ्यू देख्न सक्नुहुन्छ, कस्तो मजाको छ। पानी परेको भएर चाहिँ भ्यू पनि मजाको छ। बोल भाइ, कस्तो भयो आज तिम्रो डोको? हो, गाह्रो भयो बिचमा?
गाह्रो त भइहाल्यो, लास्ट ढाड दुखेको गुरुजी। अरू त केही होइन, ढाड चाहिँ लास्ट दुखेछ, त्यही हो। अरू चाहिँ दामी भयो आज।
ठिक छ, राम्रो छ है। गर नगर है, सिलेक्सन आउनु कति बाँकी छ अब?
अब 47 डे बाँकी छ गुरुजी।
ठिक छ, बेस्ट विसेस है त। अब चाहिँ हाम्रो केटाहरूले चाहिँ यहाँ चाहिँ कुल डाउन गर्दैछ। एकछिनपछि हजुरहरूलाई फेरि देखाउँछु, देखाइदियो।
हाम्रो केटाहरूले यहाँ कुल डाउन गर्दैछ। यहाँ हेर्नु होला, सबैजना बिए र जिसीको केटाहरू होइन, बिए र जिसीको केटाहरू होइन, सबै ह्यान्डसम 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 छ सबै। कुन चाहिँ मन पर्यो भन्नु होला तपाईँहरूलाई। यो हाम्रो यहाँ ट्यापे भाइ, ट्यापे, यसको नाम ट्यापे हो।
1, 2, 3, 4, 5.
हेर्नु, भ्यूहरू पनि एकदम राम्रो छ। तपाईँलाई स्ट्रेचिङ गर्न आउँदैन भने हेर्नुहोस् कसरी स्ट्रेचिङ गर्ने भनेर। यहाँ हाम्रो गुरुजीले राम्रो राम्रो स्ट्रेचिङहरू पनि सिकाउनुहुन्छ। हाम्रो अब आउने बिएको धावकहरू, बिएको धावक र जिसीको धावकहरू। ल हेर्नुहोस् त, पोखराको कति राम्रो राम्रो भ्यू छ। आउनुहोस्, पोखरा भिजिट गर्नुहोस्। हाम्रो केटाहरू आज थकित भएर डोको हानेर स्ट्रेचिङ गरिरहेको छ र हाम्रो धावक गुरुजीले स्ट्रेचिङ गराउँदै हुनुहुन्छ। हाम्रो सेवक हिरो यता छन्। सेवक हिरो, के छ, कस्तो भयो? हाम्रो सञ्जय दत्त स्माइल दिइराख्नु भएको छ र हाम्रो मिलन यता हेर्नुहोस्। मिलन, कस्तो भयो आज? राम्रो भयो? भ्यू हेर्नु त कति राम्रो देखेछ हिमालहरू।
हिमाल हेर्न सक्नुहुन्छ। काउडाँडा हो यो चाहिँ। हाम्रो लिम्बू धरानको लिम्बू धावक। कस्तो भयो लिम्बू सर आजको यात्रा?
मजा आयो।
मजा आयो। स्ट्रेचिङ गराइराख्नु भएको छ गुरुजीले। कस्तो स्ट्रेचिङ गर्ने भनेर हेर्नु सबैजनाले।
कस्तो भयो
कस्तो भयो मिजु आज तपाईँको?
कडा भयो, एकदम कडा, झोक्रा हान्नु।
कडा भयो। कति म्यान हान्नुभयो? फर्स्ट म्यान होला होइन?
First man.
First man, सेकेन्ड म्यान।
म चाहिँ सेकेन्ड म्यान।
हाम्रो यहाँ अर्को बिएको धावक आकाश थापा मगर। के छ आकाश थापा मगर?
एकदम ठिक छ।
ठिक छ। कस्तो भयो आजको यात्रा?
यात्रा दामी भयो।
दामी भयो। अर्को भिसी कस्तो गरिस् आज भिसी तैँले? बाबु हेर्न सक्नुहुन्छ पोखराको भ्यू। भ्यान्टे कस्तो गरिस् तैँले आज भ्यान्टे? केही दुई शब्द दिउ त।
बवाल गरे यार। फर्स्ट टाइम हानेको।
फर्स्ट टाइम हानेको?
फर्स्ट टाइम नै काउडाँडा भयो। मजा आयो जे होस्।
यस्तो जुत्ता लाएर हान्नुपर्छ अनि बल्ल फर्स्ट म्यान हान्न सकिन्छ।
फर्स्ट म्यान होइन दोस्त, लास्ट म्यान।
Last man.
हजुर।
फर्स्ट म्यान होला।
होइन।
हामी चाहिँ यहाँ फोटो सेसन चल्दैछ। हेलो आकाश।
हजुर।
के छ, कस्तो भयो तिम्रो डोको?
डोको हानिनु मैले खाली।
हो नवीन भाइ, कस्तो भयो तिम्रो आजको डोको?
ठिकै भयो भनौँ।
हो, अनि तिम्रो कति दिन छ सिलेक्सन आउन?
र 72 डेज।
हो ल, बेस्ट अफ लक है, खतरा हान्नु पऱ्यो है, आफ्नो दिनको रेकर्ड हान्नु पऱ्यो रनिङको है।